एउटा देश बनाउँछु भन्दै हिँड्ने, काम केही गर्न नपर्ने। र लास्टमा चाहिँ हाम्रो सरले भन्नुभयो कि यो वैद्यखानाले शाखा किन खोलेको, आफैलाई त तलब खुवाउन नसक्ने अवस्थामा पुर्याउने हामीले त्यस्तो खालको अर्गानोग्राम बनायौँ। त्यो काम गर्नुपर्छ, काम गरेर सिप दिनुपर्छ, सिपबाट चाहिँ त्यो हस्तान्तरण हुनुपर्छ। अर्कोबाट चाहिँ जुन कच्चा पदार्थहरू जस्तै यत्रो चाहिँ उपलब्ध हुन सक्ने सम्भावना छ, त्यो गर्नलाई बडो गाह्रो भएको ठाउँ हामीले, म धेरै कुराहरू भन्न चाहन्न। सार्वजनिक खरिद ऐन यो नेपालको पक्षमा छ कि विपक्षमा छ, नेपालका सम्पूर्ण कुराहरूलाई चाहिँ त्यसले रोकेको छ र विशेष गरी वैद्यखानालाई त्यसले रोक्छ। यहाँ सरहरूले मलाई त गाँजाको कुरा नगरौँ, अलैँची रोप्नुभयो भने सरबाट मैले अलैँची लिन सक्दैन, सरकारी निकाय भनेर के गर्ने, कानुनले बाँधिएको छ। मानौँ मैले अघि सरसँग गरेँ, शिलाजित हाम्रो नेपालले शिलाजित नेपालीले खान पाएको अवस्था रहेन रहेछ। नेपालको शिलाजित बझाङमा छ भने अथवा म्याग्दीमा छ भने अथवा डोल्पामा छ भने मुगुमा छ भने त्यहाँको जिल्ला समन्वय समितिले त्यसको रेट पनि तोक्न सक्दो रहेछ। हामीले किन्ने हो, किन्नलाई पैसा दिनुपर्छ, पैसा कसलाई दिने? यी यावत कुराहरूले गर्दा वैद्यखानाका आफ्नै समस्यामा त्यसको सङ्गठनात्मक सरकारी निकायहरूमा सबैभन्दा खराब अवस्थामा रहेको वैद्यखानै छ। त्यसको प्रमुख म हुँ, मलाई त्यो भन्नलाई कुनै अप्ठ्यारो छैन, किनभने हामीले सरकारी संस्था कस्ता बनाउने चिन्तन त्यतातिर जानुपर्नेछ। नीति नियम कानुनहरू केमा बाँझिए, जस्तै गाँजा गाँजा भनेका छौँ नि, गाँजा भन्ने शब्द आयुर्वेदका कुनै पनि ग्रन्थहरूमा छैन। गाँजा भन्ने शब्द विजया छ, मातुलानी छ, अनेक नामहरू छन्। इभन हुँदाखेरि कुनै रोगमा गन्जा भन्ने रोगमा चाहिँ प्रयोग हुने भएर संस्कृतमा त्यो पनि रहेछ। अब यो गाँजालाई हामीले यत्रो हाउगुजी किन बनायौँ यो देशमा, यो हाउगुजी बन्यो। मैले अघि सरसँग यसो कुरा गर्दै थिएँ, यो चिया पनि खान पाइयो। यति कमोडिटिजमा थाईले पैसा उठाइरहेको छ गाँजाबाट। उनीहरूको department of traditional and alternative मेडिसिनले को अन्डरमा, मैले यसको कहानी सुनाउँछु, मान्य मन्त्रीज्यूले पनि यो कुरा लागू होला। हाम्रो कुराहरू पनि अब अघि सरसँग पनि कुरा भएको थियो, अब गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग जोडिन्छ, सँगसँगै यो वन र कृषि मन्त्रालय, यति चारवटा चार भाइ मन्त्रालय मिल्ने हो भने गाँजाको कुनै पनि गाह्रो छ जस्तो लाग्दैन। किनभने रोपेको छ एउटा मन्त्रालयले, वनबाट बाटोमा हिँडाएको छ अर्को मन्त्रालयले, औषधि बनाउँछ एउटा मन्त्रालयले, खुवाउन पठाउनु पर्छ अर्कै विभागबाट। अब यो भएपछि औषधि म इन्डस्ट्रियल हेम्पमा गइनँ सर, किनभने त्यसको हजुरले नै जान्नु भएको छ। औषधीय रूपमा गर्न अहिले पनि हामीलाई कुनै कानुनले रोकेको छैन। वैद्यखानाले औषधिको रूपमा प्रयोग गराउन लागु औषधि ऐन 2034 ले पनि रोकेको छैन। मात्रै के भन्दा त्यसको सप्लाई चेन कसरी मिलाउने, यो एउटा रोकिएको अवस्था छ। हामीले पनि गृह मन्त्रालयसँग एक चरणको कुरा गरे हो, सरसँग फल्चामा एकचोटि भेट भएको थियो, त्यस पछाडि गृह सचिवज्यूसँग फेरि पनि एकचोटि गएर कुरा गर्छौँ। यसको चाहिँ सप्लाई जस्तै हामीलाई दिने को हो त, आपूर्तिकर्ता त हुनु पर्यो, हामी आफैले बजारबाट उठाउन त सक्दैनौँ। यो कुराले गर्दा हामी रोकिएका छौँ। जस्तै कहीँ कब्जा भएका, कहीँ जफत भएका अथवा कहीँ खेती भएकाबाट हामीलाई यो चेन मेन्टेन हुन्छ भने अघि डाक्टर साहबले भनेका औषधि त्यो बनाउन नसक्ने केही पनि औषधि छैन कि बन्छ, तर यसको कच्चा पदार्थको जुन मोनिटरिङ गाँजालाई समग्रमा सोलो डोलोमा औषधि नै बन्न हुँदैन अथवा यसको छेउमै पर्न हुँदैन। यहाँसम्मको भाष्य बनायो कि एउटा गाँजाको बोटको छेउमा गयो भने त मान्छे ढलिहाल्छ, मर्छ भन्ने खालको यो अवस्थामा पुगेको हुनाले गाँजा यति डरलाग्दो रूपमा जनताले बुझेको जस्तो लाग्छ। वास्तवमा गाँजाको भनौँ न, यसमा सिबिडी र टिएचसीको कुरा आएछ, टिएचसी साइकोट्रोपिक छ, मात्राभन्दा बढी गयो भने त्यसले यो देशका सबै मान्छे बालबच्चाहरू सुताउने पनि अवस्था हुन्छ। त्यो त हामीले त गरौँ त भन्दैनौँ होला, नेपाली हौँ। त्यस कारणले यो कुरा अस्ति पनि आएको थियो। सिबिडीमा कुनै पनि त्यस्तो समस्या छैन, इभन 5-7हरूमा त झन् केही पनि अवस्था छैन, जरा र त्यो बोक्रामा त झन् केही पनि छैन होला। यस कारणले यो सामान्य अन्तर्राष्ट्रिय रूपमा यति रिसर्च भयो। म चिनमा 7 वर्ष त्यहाँ पढेँ होइन, उनीहरूलाई यो यस्ता चिजहरूमा अल्झनु छैन। त्यहाँको संसदहरूलाई अथवा अमेरिकाको कुरा गर्नुभयो कि त्यहाँको संसदहरूलाई जनताले अथवा चाहिँ कर्मचारीहरूले एक्जिक्युसन गर्दा, सरकारको बजेट खर्च गर्दा समस्या के पर्यो, त्यो फुकाउने बाटोमा विश्व छ। हाम्रोमा त्यो समस्या अलिक फुक्दै गएको छैन होला, किनभने यो समस्या त मान्य मन्त्रीजी यही हुनुहुन्छ।
यो कुरा त अब संसद मन्त्रीज्यूहरूले नपुगाउने हो भने त कर्मचारीले मात्रै चाहेर पनि हुँदैन। जसरी अहिले आक्षेप लाग्छ गाँजाबाट किन औषधि बनाइनुहोस्, त्यो गाँजा मैले ल्याउनै सक्दैन, सर्कोबाट उठाएँ भने त्यो पर जाँदा म सरकार भनेर मान्नु हुँदैन, पुलिसले च्याप्पो पार्न सक्ने समस्या। यस्ता कुराहरूले गर्दाखेरि यो भन्नलाई सजिलो भयो। औषधीय प्रयोगको लागि कोही पनि रोकिएको छैन, यसलाई हामीले नै वैद्यखानाले हाम्रो कन्टिन्युटी गराउँछौँ। मैले त अघि डाक्टर साहबले भन्नु होला, एउटा चिकित्सक आयुर्वेद डाक्टर, म पनि त्यसको मेम्बर हुँ, मेरो हक अधिकार हनन भएको छ। मैले संसदीय सुनवाईमा भने मन्त्री, हामीले पढ्यौँ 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 गाँजाबाट बनेका औषधि, यो अघि भन्नुभयो धेरै रोगहरू भन्नुभयो। अहिले न्युरोलोजिस्टहरूलाई सबैभन्दा समस्या के छ त इन्सोम्निया, मान्छे निदाउँदै निदाउँदैन, भएभरिका औषधि दिइसक्यो निदाउँदैन, हाम्रा औषधि दिउँ त। इपिलेप्सी र त्यो फिट्सका कुराहरू र क्यान्सरको पेनहरू, यिनी कुराहरू धेरै अब सबैले जानिसक्नु। अब बनाउनलाई त चाहियो त्यो चिज, यसैमा अड्किएको छ। सरकारी निकाय भन्दैमा सरकारको निकायलाई पनि छुट छैन, कहाँबाट ल्याइस् किन ल्याइस्, यो सबै हुन्छ। यी यावत कुरा मैले यो गाँजाको त के कुरा गरौँ, अमलाको कुरा गरेँ। एउटा अमला गाउँबाट टिपेर ल्यायो भने नि काठमाडौँको वैद्यखानाभित्र झार्नलाई यति ठाउँमा चाहिँ चेक र त्यो हुँदैन, पुर्जी काट्न पर्दो रहेछ। त्यो मान्छेले जङ्गलमा बाँदर त चढ्न छोड्यो त्यो अमला रुखमा, को चढ्छ अहिले अमला टिप्नु? अनि यहाँ वैद्यखानालाई कसले दिन्छ? यी यावत कुराहरू सञ्चालन नगर्ने भने लर्को हुने एयरपोर्टमै हो। यी यावत कुराहरूका चाहिँ सुधार नगर्ने भने लर्को हुने एयरपोर्टमै हो। त्यहाँ गएर पनि फर्केर आउने, फेरि मेरो किडनी फेल भयो मलाई निःशुल्क उपचार चाहियो भन्ने फेरि नेपालै। यस कारणले देशलाई स्वच्छ समृद्ध बनाउने भने योभन्दा अर्को त नेपालमा केही पनि छैन होला उपाय। तर मन्त्रालय बिचको समन्वय चाहिँ हुनु पर्यो। एउटाले हुर्काएको छ भनेर अर्कोले बाटोमा हिँडाउनै नहुने, अब यस्तो भयो भने त बडो गाह्रो अवस्था छ। वैद्यखानाले औषधिको कुरा हो भने त्यसमा राम्रोसँग एडभोकेसी गर्न सक्छ।